Hello and welcome to BP Regmi classes. र आज तपाईँ नेपाली टु इङ्ग्लिस ट्रान्सलेसनको डे 15, हजुर आज हामी डे 15 अर्थात् अन्तिम दिनमा छौँ र आज हामीले mastering the 12 tenses in English. हजुर आज मैले तपाईँहरूमाझ 12वटै टेन्सेस र तिनीहरूको इक्जाम्पल यहाँ तपाईँहरूमाझ ल्याउने छु ताकि तपाईँहरूलाई इङ्ग्लिस पढ्न चाहिँ एकदमै सजिलो होस् भनेर। ओके, र सबभन्दा पहिलो हाम्रो टेन्स रहेको छ सिम्पल प्रेजेन्ट या प्रेजेन्ट सिम्पल भन्न सक्नुहुन्छ तपाईँ। यसको स्ट्रक्चर कस्तो हुन्छ त भन्दाखेरि अफर्मेटिभ, नेगेटिभ र क्वेसन है, तिनवटा खाले टाइपको हुन्छ। अब यसमा चाहिँ सब्जेक्ट प्लस बेस भयो, यसमा चाहिँ एसइएस लाग्छ। नेगेटिभमा चाहिँ subject plus do does not plus base verb लाग्छ। त्यसै गरी क्वेसनमा do does plus subject plus base verb लाग्छ। ओके, र क्वेसन मार्क। जस्तै सबभन्दा पहिला हाम्रो इक्जाम्पल छ she writes poetry in her spare time. She writes poetry in her spare time भनेपछि यहाँ एसइएस लाग्यो नि त होइन। सी राइट उनले लेख्छिन् होइन, के लेख्छिन् त भन्दाखेरि अर्थात् कविताहरू आफ्नो खाली समयमा होइन। सो उनले आफ्नो खाली समयमा कविता लेख्छिन्। सो अब यो कुरा भयो। अब त्यस्तै गरी सेकेन्ड हाम्रो टेन्स रहेको छ प्रेजेन्ट कन्टिन्युस। यसको स्ट्रक्चर के छ त भन्दाखेरि अफर्मेटिभको subject plus am is are plus verb plus ING, त्यसै गरी नेगेटिभको subject plus is am are plus not plus verb plus ING। त्यसै गरी क्वेसनमा के छ भन्दाखेरि am is are plus subject plus verb plus ING question mark. Okay, for example जस्तै यहाँ छ example, he is studying for his exam. He is studying, यहाँ इज आयो, he is studying for his exam. Okay, अब जस्तै दे आएको भए they are studying for their exam भनेर भन्न मिल्थ्यो। अब त्यस्तै अब यहाँ नटको पनि आएको छ, they are not watching TV right now. They are, यो सेकेन्डको है नेगेटिभको, they are not watching TV right now. अब क्वेसन यहाँ लगाउनु पऱ्यो भने तपाईँ सोध्न सक्नुहुन्छ के त भन्दाखेरि are they watching TV right now भनेर सोध्न सक्नुहुन्छ। Are they watching TV right now भनेर क्वेसन सोध्न सक्नुहुन्छ। ओके, सो यो थियो प्रेजेन्ट कन्टिन्युसको। अब यस्तै गरी अब हाम्रो छ पास्ट सिम्पल। यसको स्ट्रक्चर के छ त भन्दाखेरि सब्जेक्ट प्लस पास्ट भर्ब, तपाईँ V2 भन्न पनि सक्नुहुन्छ। अनि नेगेटिभमा subject plus did not plus base verb र क्वेसन के छ did plus subject plus base verb question mark. यसको इक्जाम्पल हेर्न सक्नुहुन्छ, she visited her grandparents last weekend. She visited her grandparents last weekend है। अब यसमा चाहिँ पास्ट भर्ब आयो नि त होइन। I studied abroad in college. I studied abroad in college. Okay, यो भयो। अब यहाँ क्वेसनमा लगाउन सक्नुहुन्छ। अब क्वेसनको एउटा सेन्टेन्सको कुरा गर्ने हो भने तपाईँ यहाँ लेख्न सक्नुहुन्छ, यहाँ क्वेसन भन्न सक्नुहुन्छ, did she visit her grandparents last weekend भनेर सोध्न सक्नुहुन्छ। ओके, यो थियो स्लाइड 3 अर्थात् पास्ट सिम्पल भनेर हामी भन्न सक्छौँ या सिम्पल पास्ट टेन्स भनेर पनि भन्न सकिन्छ। त्यसै गरी प्रेजेन्ट पर्फेक्टमा जाऊँ। प्रेजेन्ट पर्फेक्टमा के हो त भन्दाखेरि अफर्मेटिभ। अफर्मेटिभ कस्तो हुन्छ त भन्दाखेरि subject plus has have plus V3 भन्न सक्नुहुन्छ यो पास्ट पार्टिसिपललाई। त्यसै गरी negative subject plus has have not plus past participle अर्थात् त्यही V3। यसै गरी has have plus subject plus past participle. यसको इक्जाम्पल यहाँ हेर्नुहोस्, she has finished her homework. She has finished, finished भन्यो होइन, किनभने फिनिस्ड भनेको के हो त भन्दाखेरि पास्ट पार्टिसिपल हो। Okay, we have not seen that movie. अब सब्जेक्टसँग यहाँ वीसँग अब ह्याभ लाग्छ। Okay, we have not, A have has not छ, सो we have not seen, किनभने सिन भनेको यो सीको पास्ट पार्टिसिपल हो होइन। So that movie, so we have not seen that movie. अब यो हामीले क्वेसन लगाउनु पऱ्यो भने के भन्न सक्छौँ, that movie, have we seen that movie भनेर भन्न सक्छौँ। ओके, अब त्यस्तै गरी स्लाइड 5मा जाउँ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस, जसमा चाहिँ के छ त भन्दाखेरि subject plus has have been plus verb plus ING, subject plus has have not been plus verb plus ING. यो नेगेटिभको, अफर्मेटिभ, नेगेटिभ र क्वेसनको के छ त भन्दाखेरि have has plus subject plus been plus verb plus ING. Okay, यो छ। अब यसको इक्जाम्पल हेरौँ। जस्तै अब सब्जेक्टसँग दे छ, देसँग ह्याभ लाग्छ, so they have been living, obviously ING लाग्छ, living here for 5 years है, they have been living here for 5 years. त्यस्तै गरी he has not been feeling well lately, he has not been feeling well lately भनेर भन्न सकिन्छ। यस्तै गरी क्वेसन तपाईँले कमेन्ट गर्नुहोला है। यो स्लाइड 5 को प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको यो क्वेसनको सेन्टेन्स कस्तो हुन्छ प्लिज कमेन्ट it. Okay, यस्तै गरी स्लाइड 6 पास्ट कन्टिन्युसमा छ हाम्रो अफर्मेटिभ। अब यसमा छ हाम्रो subject plus was were plus verb plus ING, त्यसै गरी subject plus was were not plus verb plus ING, त्यसै गरी was were plus subject plus verb plus ING। यो छ हाम्रो स्ट्रक्चर। ओके, सो इक्जाम्पल हेरौँ। इक्जाम्पल के हुन्छ त भन्दाखेरि he was reading a book when I called. He was reading a book when I called. अनि अब हिसँग वाज लाग्ने भयो के अरे होइन, अब जस्तै देसँग वर लाग्छ, they were not listening to the lecture, they were not listening to the lecture. So यो भयो अब स्लाइड 6 को। र क्वेसनको के हुन्छ प्लिज कमेन्ट गर्नु होला। 5 देखि 12 सम्मको 12 क्वेसनको सबै तपाईँहरूले नै कमेन्ट गर्ने है। ल, अब स्लाइड 7 को अफर्मेटिभको सब्जेक्ट प्लस ह्याड प्लस अब V3 भन्दा पनि भयो, त्यसै गरी subject plus had not plus V3, त्यसै गरी had plus subject plus V3। Okay, अब यसको यहाँ इक्जाम्पल हेर्न सक्नुहुन्छ। यसको इक्जाम्पल के भयो त भन्दाखेरि she had already left when I arrived. She had already left when I arrived. यो भयो। त्यसै गरी they had not, अब यो नेगेटिभको they had not finish their project by the deadline. They had not finish their, अब ह्याड पछि नट र नट पछि V3 लाग्छ भनेको थिएँ। So they had not finish their project by the deadline. Question तपाईँले कमेन्ट गर्नुहोला। पास्ट पर्फेक्ट कन्टिन्युस स्ट्रक्चर यस प्रकार रहेको छ, subject plus had been plus verb plus ING, subject plus had not been plus verb plus ING, question had plus subject plus been plus verb plus ING. यसको इक्जाम्पल रहेको छ, he had been working there for 3 year before he quit. He had been working there for 3 year before he quit. यस्तै गरी हाम्रो नेक्स्ट इक्जाम्पल छ, they had not been expecting such a large crowd. They had not been expecting such a large crowd. Okay, so यो थियो नेगेटिभको क्वेसन, तपाईँले कमेन्ट गर्नुहोला। स्लाइड 9 मा जाऊँ। स्लाइड 9 मा त के थियो भन्दाखेरि फ्युचर सिम्पल थियो, अर्थात् सिम्पल फ्युचर टेन्स पनि हामीले भन्छौँ। अफर्मेटिभको के छ त भन्दाखेरि subject plus will plus base verb, subject plus will not plus base verb, त्यसै गरी will plus subject plus base verb. अब नर्मली के हुन्छ त भने यो बेस भर्बमा चाहिँ विलसँग चाहिँ V1 लाग्छ। ओके, अब यहाँ के हुन्छ त भन्दाखेरि she will travel to Japan next month. She will travel to Japan next month. त्यसै गरी सेकेन्डको छ भने सेकेन्डको के छ भन्दाखेरि they will not attend the meeting. They will not yeah they won't attend the meeting पनि भन्न सक्नुहुन्छ तपाईँ। अब क्वेसन तपाईँले कमेन्ट गर्नुहोला। त्यस्तै गरी फ्युचर कन्टिन्युस अफर्मेटिभ हेर्नुहोस्, subject plus will be plus verb plus ING, negative subject plus will not be plus verb plus ING, त्यसै गरी question will plus subject plus be plus verb plus ING. अब यसको स्ट्रक्चर हेर्नुहोस्, यसमा इक्जाम्पल, अब यो स्ट्रक्चर त हामी हेरिसक्यौँ, अब यसको इक्जाम्पल हेर्नुहोस्। He will be studying at 8 PM. He will be studying at 8 PM. सेकेन्डको they will not be coming to the party. They will not be coming to the party. So यसरी चाहिँ यो हाम्रो सेकेन्ड इक्जाम्पल पनि यहाँ सकिएको छ। यसपछि अब हामी कुरा गरौँ स्लाइड 11 है, जुन सेकेन्ड लास्ट हाम्रो टेन्स रहेको छ, फ्युचर पर्फेक्ट। फ्युचर पर्फेक्टको स्ट्रक्चर कस्तो छ त भन्दाखेरि subject plus will have plus past participle, नेगेटिभको subject plus will not have plus past participle, त्यसै गरी क्वेसनको will plus subject plus have plus past participle. यसको इक्जाम्पल हेर्नुहोस्, she will have completed the project by tomorrow. She will have completed the project by tomorrow. Okay, यो थियो अफर्मेटिभको इक्जाम्पल। अब नेगेटिभको हेर्नुहोस्, they will not have finished the book by then. They will not have finished the book by then. अब क्वेसनको तपाईँ कमेन्ट गर्नुहोला, एकदमै सजिलो रहेको छ है। तपाईँ चाहिँ मेन कुरा फ्युचर पर्फेक्टको यो सबै स्ट्रक्चरहरूको बारेमा चाहिँ जान्नुपर्छ। र त्यस्तै गरी फ्युचर पर्फेक्ट कन्टिन्युस, अब यो के रहेको छ भने subject plus will have been plus verb plus ING, त्यस्तै गरी subject plus will not have been plus verb plus ING, त्यसै गरी will plus subject plus have been plus verb plus ING. यसको इक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ, he will have been working for 10 hours by 5 PM. He will have been working for 10 hours by 5 PM. त्यसै गरी नेक्स्ट इक्जाम्पल हेर्न सक्नुहुन्छ, They will not have been living here for long. They will not have been living here for long भनेर भन्न सक्नुहुन्छ र क्वेसन तपाईँले नै बनाउने हो। र यसरी चाहिँ आज मैले तपाईँहरूमाझ 12वटै टेन्स यहाँ प्रेजेन्ट गरेँ र त्यसको अफर्मेटिभ र नेगेटिभको इक्जाम्पल पनि दिएँ र मैले तपाईँहरूलाई स्लाइड 5 देखि स्लाइड 12 सम्मको होइन होमवर्क पनि दिएको छु। आशा गर्छु तपाईँले कमेन्ट गर्नुहुनेछ। र डे 1 देखि डे 15 सम्मको यो सिरिज आज यहीँ नै सकिएको छ। तपाईँलाई यो सिरिज कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र अन्तिमसम्म यो भिडियो र साथसाथै डे 1 देखि डे 15 सम्म हेरेर यहाँसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.